कि यो नेगेटिभ विचार कहाँबाट आउँछ? हेर्नुहोस् है, नेगेटिभ थट्सहरू कहाँबाट जन्मिन्छ र त्यसको निवारण के, त्यो क्वेसन थियो। अब यो प्रवचनको कडीलाई त्यहीसँग जोडौँ। अमेरिका जस्तो देश जहाँ लाखौँ मान्छे जेलमा छन् र त्यो बढ्दो छ, र केही समय यता यसको रिसर्च गरियो यसमाथि कि मान्छे किन अपराधी हुन्छन्। हेर्नुहोस् है, अपराध गर्न अगाडि नेगेटिभ विचार आउने नै हो, त्यो विचारले उसलाई अपराधी बनाइदिन्छ। तर यो विचार सबैलाई आउँदैन, सबै अपराधी बन्दैनन्। अनि ती कैदीहरूमाथि रिसर्च के थियो त भने, कहीँ यी मान्छेहरू अपराधी हुनुको पछाडि यिनीहरूले खाइरहेको खाना, दैनिक खाइरहेको खानामा केही डिफेक्ट छ कि भन्ने, केही डिफेक्ट छ कि भन्ने प्रश्न उठ्यो। रिसर्च भयो, अमेरिका हो, रिसर्च नै हुन्छ। अनि त्यो अपराधीहरूलाई दुई ग्रुपमा छुट्याए, एउटालाई सामान्य खाना खुवाउँदै लगे, अर्कोलाई उसको ब्लडमा जुन जुन न्युट्रिएन्ट्सको कमी छ, भाइटामिन्सहरूको कमी, मिनरल्सहरूको कमी जुन जुन देखा परेको छ त्यो अनुरूपको खाना खुवाए। र जब 3-4 महिना बित्छ, 3-4 महिनापछि फेरि उनीहरूको व्यवहारलाई, एग्रेसनलाई, जेलमा रहँदा उनीहरू एग्रेसिभ हुन्छन्, रिसाउँछन्, बेला बेला तोडफोड गरिरहेका हुन्छन्, बेला बेला मारकाट गरिरहेका हुन्छन्। अनि जसलाई चाहिँ खाना मिलाएर खुवाइयो तिनीहरूमध्ये 80% जति शान्त भइसकेका थिए। Can you imagine it? 80% खुख्वारभन्दा खुख्वार अपराधी उनीहरूलाई खाना मिलाएर खुवाउँदा उनीहरू शान्त भए। यसको मतलब के त भन्नाले मान्छे नेगेटिभ हुनु, मान्छे अपराधी हुनु पनि हाम्रो भोजनमा आधारित हुन्छ, खाना। जस्तै उदाहरण सुन्नुहोस्, यदि आइरन पुगेन तपाईँको शरीरमा, यो महिलाहरूलाई अक्सर पुग्दैन आइरन, यो पिरियड हुने भएको कारणले गर्दा पुरुषलाई भन्दा आइरन डिफिसियन्सीको शिकार पुरुषभन्दा बढी महिला भइरहेको हुन्छ। अनि यो आँखालाई यसरी पल्टाएर हेर्दा ठ्याक्कै थाहा हुन्छ, रातो भएन भने आइरन डिफिसियन्सी छ, त्यस्तै नङ्ग्रा पहेँलो भयो भने आइरन डिफिसियन्सी छ। यो बाहिरबाट थाहा पाउने तरिका। अनि त्यो iron deficiency, magnesium deficiency, calcium deficiency, calcium deficiency भयो भने के हुन्छ, यहाँ औँला औँलामा चाहिँ सेतो सेतो दाग आउँछ, त्यसलाई पहिल्यै थाहा दिइरहेको हुन्छ। र यो तिनवटा मिनरल्स विशेष आइरन, क्याल्सियम अनि मैले के भने म्याग्नेसियम, यो जम्मै मिनरल्स हुन्। यसको डिफिसियन्सी भयो भने यसको ठ्याक्कै ठुलो प्रभाव मनमा के हुन्छ, एङ्जाइटी डिसअर्डर, अरूसँग बोल्न डर लाग्ने, नयाँ मान्छे भेट्यो कि चाहिँ ढुकढुक हुने, नयाँ काम नयाँ निर्णय गर्न डिसिजन दिनु पऱ्यो कि एकदमै गाह्रो हुने। यसरी हेर्दा यो मेरो स्वभाव जस्तो लाग्ला, स्वभाव होइन, तपाईँले खाइरहेको भोजनको प्रभाव हो। के रे? स्वभाव होइन, खाइरहेको भोजनको प्रभाव। अब भित्रबाट जो मान्छे डराउँछ नि, जहिले पनि डराएर बस्छ, उसको खोपडीमा पोजिटिभ विचार बढी आउँछ कि नेगेटिभ आउँछ? नेगेटिभ आउँछ। हो, त्यही नेगेटिभ विचार आउने मान्छे नै अपराध गर्न तम्सिने। अब यहाँ अपराधसम्म जानुको पछाडि के के चिजले उसलाई उत्प्रेरित गर्छ? डरले। ऊ डराइरहेको हुन्छ, अनि त्यो डराएको मान्छेले जे गर्छ लुकेर गर्नु खोज्छ, त्यही त अपराध बन्छ। खुल्लम खुल्ला गर्यो भने साहस हुन्छ त्यो, त्यही कुरा लुकेर गरिदियो भने के हुन्छ? It may be the crime. कतिपय कुरा खुल्ला गर्दाखेरि साहस मानिन्छ र लुकेर गर्यो भने अपराध मानिन्छ। यसरी अपराधका वृत्तिहरू यो न्युट्रिसनल डिफिसियन्सीबाट पनि आइरहेको हुन्छ। अब अर्को कुरा सुन्नुहोस्, जस्तै भिटामिन डी पुगेन शरीरमा, यो पनि यो भिटामिनको डिफिसियन्सी नपुग्न साथ डिप्रेसनको फिलिङ हुन्छ। डिप्रेसन फिलिङ भएपछि सबभन्दा मलाई माया गर्ने मान्छेसँग पनि म बोल्न छोडिदिन्छु, उनीहरूको काम गर्दिनँ, उनीहरूले भने जस्तो गर्दिनँ, उनीहरू अगाडि आएको मन पर्दैन। यो जम्मै कुरा किन भइरहेको? यत्रो पैसो खर्च गरेर बिहे गरेको यो श्रीमान यो श्रीमती मन नपरेको हो? होइन, मन नपरेको किन त भन्नाले भिटामिन डी पुगेन क्या। यसरी हेर्दा अचेल चाहिँ मेरो अचेल बुढाले पहिला जस्तो मायै गर्दैन, होइन, अचेल बुढा डिप्रेसनको शिकार भएको छ। अहिले डिफिसियन्सी भयो उसको। के डिफिसियन्सी? भिटामिन डीको। त्यसकारण यो उदाहरण भयो। त्यस्तै चाहिँ क्रोमियमको डिफिसियन्सीमा पनि मान्छे डराउँछन्। नाइसिनको डिफिसियन्सीमा ड्रग एडिक्ट बनिदिन्छ, ड्रग एडिक्ट। Can you imagine? त्यसकारण यो एडिक्सन, यो क्राइम हो, यो अरूसँग बोल्न मन नलाग्नु, यो डिप्रेसन, यो जम्मै कुरा भोजनबाट आइरहेको प्रभाव हुन्छ। र पछिल्लो समयमा त क्लियरली नै क्रिमिनल्सहरूलाई, अपराधीहरूलाई रिसर्च गर्दा एउटा कुरा के पायो त भन्नाले जति पनि अपराधीहरू छन् 80% जति अपराधीहरूमा एउटा प्रब्लम हुन्छ, त्यसलाई हाइपोग्लाइसेमिया भनिन्छ। के रे? हाइपोग्लाइसेमिया र हाइपरग्लाइसेमिया भन्ने दुईवटा स्थिति हुन्छ सुगरको। यदि हाइपर भयो भने त्यसलाई हामी डायबिटिज, सुगर, मधुमेह भन्छौँ। हाइपो भयो भने त्यसलाई चाहिँ हाइपो रोग हो भन्ने नै थाहा हुँदैन हामीलाई, राइट? हाइपर हुँदा त प्रत्यक्षै देखिने भयो, तर हाइपो हुँदा सुगरको लेभल चाहिने भन्दा चाहिँ डाउन भएर बस्छ। त्यो सुगरको लेभल चाहिने भन्दा डाउन भएर बस्यो भने पनि मान्छेमा अपराधको वृत्तिहरू, they are more dangerous. त्यसकारण तपाईँको घरमा या तपाईँको अफिसमा कोही साह्रै झगडिया, साह्रै कचकचिया, साह्रै चाहिँ अरूलाई दुःख मात्रै दिने खालका चाहिँ यो दुष्टात्मा भन्छौँ नि, त्यस्ता कोही छन् भने यसको ब्लड टेस्ट गर्नुपर्छ, राइट? किनकि मान्छे दुष्टात्मा हुनुको पछाडि केले काम गरिरहेको हुन्छ? उसको स्वास्थ्यको स्थितिले। हामी पनि बिरामी भएको बेलामा चाहिँ अरूसँग प्रेम बढी गर्छौँ कि झगडा गर्छौँ? झगडा गर्छौँ। बिरामी भयो भने हामी पनि झगडा गर्छौँ। त्यसकारण दुनियाँमा कोही पनि मान्छे खराब हुँदैन, याद राख्नुहोस्, दुनियाँमा कोही पनि मान्छे खराब हुँदैन। त्यो खराब भन्ने जम्मै मान्छे रोगी हुन् भनेर बुझ्नुहोस्। त्यसकारण मेरो श्रीमान खत्तम छ होइन, यो रोगी छ तपाईँको श्रीमान, यहाँ ल्याउनुहोस्। कतिलाई लाग्छ मेरा छोराछोरी खत्तम छन्, होइन, रोगी छन् यिनीहरू, डिफिसियन्सी छ यिनीहरूको। सो संसारमा मान्छे खराब हुँदैन, यो कुरा चाहिँ नोट गर्नुहोस्। मान्छे कहिले पनि खराब हुँदैन। किन मान्छे भनेको के चिज? मान्छे भनेको यो शरीरलाई भन्नुभयो नि, यो शरीर केबाट बन्छ? केमिकल्सबाट बन्छ, भिटामिन्सबाट बन्छ, मिनरल्सबाट बन्छ, प्रोटिनबाट बन्छ। हो, यसको डिफिसियन्सीमा हेल्थ चाहिँ अप एन्ड डाउन हुन्छ। त्यसकारण ए तेरो यो मान्छे त हेर्नै मन लाग्दैन, खत्तम मान्छे, यस्ता यस्ता मान्छे हाम्रो देशमा भएर देशै खत्तम छ। होइन, डाइलग बेला बेला हामी यस्तै पेलिरहेका हुन्छौँ नि, हो होइन? तपाईँको यो मान्छे अपराधी, बेबखो, बेइमान यस्तो मान्छे हुँदैन क्या। भिटामिन बी नपुगेका, डी नपुगेका, हो, ग्लुकोजको लेभल बिग्रिएका, आइरनको लेभल बिग्रिएका, सबै बिग्रिएपछि दिमाग बिग्रिएको चाहिँ देखिन्छ। I'm very serious, I'm very serious, यो जोक होइन। त्यसकारण यो मेरो श्रीमान, यो श्रीमती, यो दाई भाइ ठिक भएन भन्नै पर्दैन। अनि ठिक मान्छे खोजेर the best boyfriend, best girlfriend खोज्नै पर्दैन। बेस्ट डाइट खोज्नुहोस्, उनीहरू सबै बेस्ट हुन्छ। बेस्ट लाइफ स्टाइल खोज्नुहोस्, सबै ठिक हुन्छ। यो कन्टेक्चुअल्ली यदि उसको डाइट कमजोर भयो, ऊ रोगी भयो भने ऊ चाहिँ बेस्ट छोरा पनि बिग्रिन्छ, छोरी पनि बिग्रिन्छ। त्यसकारण होप के त भन्नाले कि हामीले डाइटको बारेमा, स्वास्थ्यको बारेमा अलिकति पनि जानकारी चाहिँ प्राप्त गऱ्यौँ भने नयाँ मान्छे चाहिँ जन्माउन सक्छौँ। हामी नै नयाँ मान्छे भनेको अरूलाई जन्माउनु पर्दैन, आफैलाई जन्माए हुन्छ कि म अहिलेसम्म डर छेरुवा, यसरी हेर्दा मेरो स्वभाव लाग्छ, कहाँ स्वभाव? मेरो शरीरमा म्याग्नेसियम पुगिरहेको छैन, त्यसकारण म डर छेरुवा भइरहेको छु। एङ्जाइटी डिसअर्डर छ मलाई, खालि डर मात्रै लाग्ने। मेरो आइरन पुगिरहेको छैन। त्यसकारण महिलाहरूले अक्सर चाहिँ यो सिकायत के गर्छ, सानो सानो कुरामा डर लाग्छ मलाई भन्छ नि, माउसुली देख्दा पनि डराएको देख्छ। माउसुली देखेर डराएको होइन, आइरन नपुगेकोले डराइरहेको हुन्छ। Can you imagine it? It is not the माउसुली। अब माउसुलीलाई मार्दै फाल्दै गर्नै पर्दैन, आइरन थप्दै गरे पुग्छ। सो मैले हाइपोग्लाइसेमियाको कुरा उप्काएँ। अब यो हाइपोग्लाइसेमिया किन हुन्छ त? This is the question, right? Hypoglycemia अधिकांश मान्छे जो क्रिमिनल छन् उनीहरूमा देखा पर्यो। त्यो किन हुन्छ नि त भन्नाले जो मान्छेले सुगर लोडेड फुड खान्छ, के लोडेड? यहाँनिर कन्ट्राडिक्सन छ, हेर्नुहोस्, यहाँनिर विरोधाभास छ। विरोधाभास के त भन्नाले सुगर खाँदा त सुगर त बढ्नुपर्ने, तर यहाँ त सुगर खाँदा सुगर घट्ने। Can you imagine? यो डायबिटिज पेसेन्टलाई त सुगर खायो भने सुगर बढ्छ, त्यो सबैलाई थाहा छ। तर तपाईँ सध्य मान्छे हो, डायबिटिज छैन तपाईँलाई भने सुगर तपाईँले खाँदा एकछिन वाट बढ्छ, अनि अर्को क्षणमा त्यसलाई डिप भन्छ नि, स्वाट पाइक एन्ड डिप माथि जान्छ अनि स्वाट तलाइदिन्छ सुगरको लेभल सामान्य मान्छेमा। अनि त्यो माथि गएको बेलामा पनि तपाईँ इरिटेट भइरहेको हुन्छ, चञ्चल भइरहेको हुन्छ। तल गएको बेलामा पनि मनमा साह्रै बढी चाहिँ नकारात्मक कुराहरू आइदिन्छ। Can you imagine? त्यसकारण यदि मान्छेलाई सध्य बनाउनु छ, मान्छे भनेको को? दाइ भाइ होइन, म त्यो फेरि जिम्मा लिने त आफ्नो नि फेरि हो। मान्छेलाई भन्नासाथ कसैलाई लोग्ने याद आइरहेको होला, कसैलाई श्रीमती याद आइरहेको होला, कसैलाई छोराछोरी, अनि आफ्नो याद गर्दैन। यो पनि अर्को मानसिक रोग, यो अरूलाई मात्रै देख्नु, यो अर्को रोग हो फेरि। I'm not talking about अरू। अब यहाँ यसरी हेरेर मेरो बुढाको चाहिँ डाइट चाहिँ ठिक छैन होला, म चेक गर्छु अब, अथवा मेरो छोराछोरीको, नो, यसो गऱ्यो भने तपाईँ पाखण्डी बन्छ। They are not problem yet, you are the problem. First correct yourself. संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। You correct yourself भनेको हो। छोराको पनि प्रब्लम होला, श्रीमानको होला, श्रीमतीको होला, सबैको होला, तर उनीहरूलाई चाहिँ तपाईँ हामी जम्प गऱ्यो भने ए पहिल्यै उनीहरू चाहिँ पीडित, पहिल्यै रोगी, अब हामी पनि त कम छैनौँ। अनि एकले अर्को रोगीले रोगीलाई चाहिँ उपचार गर्न खोज्दा दुवै महारोगी भनिदिन्छन्। के अरे रोगीले अर्को रोगीलाई उपचार गर्न खोज्दा रोग त जाँदैन, महारोग सुरु हुन्छ, राइट? वार सुरु हुन्छ, प्रब्लम सुरु हुन्छ। त्यसकारण चाहिँ हामीले बुझ्नुपर्ने कुरा के त भने यो चिनी जुन छ नि, व्हाइट सुगर, नेटमा सर्च गर्नुहोस् व्हाइट सुगर भनेर, this is the culprit number 1। तपाईँको नेगेटिभ थिङ्किङको सबभन्दा ठुलो कारण त चिनी हुन्छ। तर दुर्भाग्य के, हाम्रो खानामा चिनी नभएकै खाना छैन, सबै खानामा चिनी जस्तो। सबै खानामा कसरी सर, म त चिनी खान्न। ले भात खानुहुन्न तपाईँ? भात त खान्छु, भात पनि चिनी हो। When you eat white rice, it is the white sugar, होइन त? यो त ग्लुकोज हो नि, चिनी पनि ग्लुकोज हो, त्यो पनि ग्लुकोज हो। White rice is the culprit. ल जा, अब गर्ने के? तपाईँले खाइरहनु भएको छ नि चाइ चाउ चाउ वाइ वाइ चाउ चाउ भनेर, त्यो ब्राउन आँटाको बन्छ कि व्हाइट फ्लावरको बन्छ? व्हाइट फ्लावर हो, that is the sugar again, that is the glucose. त्यस कारण तपाईँको त्यो चाउचाउ खाएर हुर्केका बच्चाहरू चाहिँ शान्त हुनै सक्दैन। के खाएर हुर्किएका शान्त हुन्छ नि सर? त्यसलाई त कम्पाउन्ड फुड चाहियो नि। कम्पाउन्ड भनेको आँटा चाहियो। घरमा रोटी पकाएर दिनुहोस्, के चाउचाउ दिइरहेको आमा बाबा, क्या यार। सजिलो भन्दै अहिले सजिलो भएका कुरा प्रकृतिको नियम, पहिला सजिलो हुने सबै गाह्रो हुन्छ पछि। त्यसकारण छोराछोरीलाई चाहिँ आँटाको रोटी खुवाउनुहोस्, त्यो पकाउने चाहिँ अहिले टाइम छैन भने कमसेकम ओटमिल खुवाउनुहोस् जौको, किनकि त्यसमा रफेज हुन्छ। अनि तपाईँ हामीले पनि खाना खाँदाखेरि व्हाइट राइस होइन ब्राउन राइस खानु पऱ्यो, नम्बर 1। नम्बर 2, चिनी जहाँबाट आउँछ नि सबै चिनी, जस्तै चियामा चिनी हाल्छौँ, कफीमा हाल्छौँ, त्यति मात्र हो र केकमा चिनी त्यति मात्रै हो र कहाँ कहाँ चिनी हुन्छ भन्नुहोस् त? बिस्कुटमा, कोल्ड ड्रिङ्क्समा, त्यो चिनी नै चिनी छ चारैतिर। त्यसकारण यो चिनी आजबाट आफ्नो पैसाबाट चिनी नखाने कसम खानुहोस्। भनेको मतलब के त भन्नाले अब सभ्यतामा समाजमा बसिसकेपछि बेला बेला कहिलेकाहीँ चाहिँ पार्टीमा जानुपर्ने हुन्छ, कहिलेकाहीँ साथीभाइ कहाँ, त्यो उनीहरूको पैसाबाट खाँदा फरक परेन।
किनभने उनीहरूले त कहिलेकाहीँ खुवाउँछ तपाईँलाई, र कहिलेकाहीँ हप्तामा एकचोटि त्यस्तो चिनी शरीरभित्र पर्छ, त्यो शरीरले पचाइदिन्छ, त्यसले खासै फरक पार्दैन। तर त्यो हप्ताभन्दा बढी चाहिँ रेगुल्यारिटी चाहिँ पक्रियो भने अनि that becomes dangerous. त्यसकारण चिनीको ठाउँमा तपाईँले सिफ्ट गर्नुहोस्, महमा आउनुहोस्, सक्खरमा आउनुहोस्, हरियो मिश्रीमा आउनुहोस्, स्टेभियामा आउनुहोस्, धेरै विकल्पहरू छन्। र होइन यसलाई करेक्सन गर्न सकेन भने नेगेटिभ विचार आउनु छोड्दैन, अलि बेसी पाक्यो भने तपाईँलाई जेल पुर्याइदिन्छ, यसले अपराधी बनाइदिन्छ। यो नेगेटिभ विचार भनेको यति चर्को हुन्छ, यसरी हेर्दा हामी अहिले सधैँ मान्छे लाग्छ नि, अहिले चाहिँ रगत जचाएपछि थाहा हुन्छ हामी को सध्य छौँ। एउटा देशमा चाहिँ गडबड हुनुपर्छ अनि हामी कति सध्य छौँ भन्ने चाहिँ थाहा हुन्छ त्यहाँ। एक दिन बन्द हुनुपर्छ, टायर समाउने टायर जलाउने मान्छेमा मै हुन्छु पहिला। एउटा मान्छेले कसैले केही गडबड गरेको हुन्छ, त्यो जुलुसमा चाहिँ ढुङ्गा पक्र्ने पहिला चाहिँ मै हुन्छु। अहिले म शान्त छु, ए एकदमै चाहिँ प्रेम गर्नुपर्छ, लभ is God, प्रेम भन्ने ठुलो कुरा व्याख्या गरिरहेको छु। तर जुलुस होस्, समस्या होस्, त्यसपछि ढुङ्गा समाउने यो लभ is God भन्ने मान्छेले पहिला चाहिँ हान्छ। नेपालमा भिड जम्मा गर्नलाई चाहिँ गाह्रो छ, भिड जम्मालाई गाह्रो छ, केही पनि गाह्रो छैन। यो भिडमा गएर ए, ए, ए गर्ने, यसरी हेर्दा त साह्रै तपाईँ क्रान्तिकारी होइन, तपाईँ मानसिक रोगी हो। त्यो किन गरिएकै थाहा हुँदैन मान्छेलाई। अरे बाबा, 2046 सालदेखि हामीले जनताले आक्रोश पोकेको होइन, सडकमा गएर ढुङ्गा हानेको होइन पुलिसलाई, किन हानेको थाहा नै छैन। एकदम त्यो ढुङ्गा हान्यो, के के हान्यो, हानेर चाहिँ राजतन्त्र फालियो। आज आएर चाहिँ त्यही मान्छे फेरि राजतन्त्र चाहिन्छ भनेर अहिले पनि फेरि सडकमा छ, फेरि ढुङ्गा समात्छ उनीहरूले। यार, एकपल्ट राजतन्त्र फाल्नलाई ढुङ्गा समाउने, अर्कोपल्ट फेरि ल्याउनलाई ढुङ्गा समाउनु खोज्ने, what does it mean? ए के हो यो? Can you imagine it? यो मानसिक समस्या हो यो। किनकि तपाईँले हिजो नै बुझ्नु पर्थ्यो नि राजतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर सोच्नु पर्थ्यो नि देशमा लहलहैमा हिँड्ने। र आज फेरि अर्को, अब राजतन्त्र गइसक्यो, अब फर्काउनलाई फेरि चाहिँ ढुङ्गा समाउनु खोजिँदैछ, हामी ज्यान दिन्छौँ। What does it mean? सोच, सोचो, सोच्दैन, खाएको ठिक भए पो सोच्ने। सो यो कुरा बुझ्नुहोस्, तपाईँको यो क्रान्तिकारिता it could be a मानसिक रोग, यो कुरा बुझ्नुहोस्। तपाईँको यो विद्रोह it could be a मानसिक समस्या। सावधान युवाहरू हो, तपाईँ आफूलाई धेरै ठुलो क्रान्तिकारी ठान्नुहुन्छ, विद्रोही ठान्नुहुन्छ। ए म अन्यायको विरोधमा लड्ने मान्छे, अन्यायको विरोधमा होइन, मानसिकता खुस्किएको मान्छे तपाईँ। किनकि जुन चिज तपाईँले एकपल्ट फालिएको कुरा फेरि चाहिँ फर्काउनु खोज्नु भनेको हो, तपाईँ बार बार चुकिसक्नुभयो। यसको मतलब म राजतन्त्रको सपोर्टर पनि होइन, याद राख्नुहोस्, म विरोधी पनि होइन, म दुनियाँको केही चिजको सपोर्टर पनि होइन, किनभने म कसैको विरोधी नै होइन। यो कुरा याद राख्नुहोस्। फेरि पनि म विकासानन्द, म कुनै पनि दुनियाँको सिद्धान्त विचारको सपोर्टर पनि होइन, विरोधी पनि होइन। किनकि सपोर्टर र विरोधी दुवै चाहिँ मानसिक समस्याका उपज देख्छु म। मान्छे त साक्षी भएर बाँच्ने होइन, जिन्दगी त साक्षी हो, जिन्दगी जगतको साक्षी हो, बाँकी यी सब आची हो। Thank you, जय होस्।